यो किर्तिपुरको 432 रोपनी जमिन जसलाई आज हामी यो हामीले श्रमदान गरेर सरसफाइ गरेको ठाउँको
दृश्य।
दृश्य रेकर्ड गर्नलाई यहाँ आएछौँ। पुरै घुमाउँछौँ है हामीले तपाईँहरूलाई। अब हेर्नुहोस् उता अगाडि होइन, हेर्नुहोस् ल, हेर्नुहोस् त्यो जति पनि देखिएको छ यो सबै चाहिँ हर्क साम्पाङको समर्थकहरूद्वारा गरिएको सरसफाइ हो। र यहाँनिर लगभग लगभग यो सफा भइसकेको छ। यहाँ विद्यार्थीहरूलाई बसेर पढ्नलाई साह्रै नै रमाइलो देखिरहेको छु मैले चाहिँ। अब यहाँबाट तिमी निस्किन सक्छ?
ल म 1000 दिन्छु जानु।
आची खोइ गिमे ल छिटो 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 ल्याउ न 1000 ल्याउ न, म त त्यति अब म ल ल छि लाउने यस्तो हो बाबु।
पहिला हाम फाल्नु न, म पहिला हाम फाल्नु। लु त हाम फाल्नु पहिला।
ल तिमीलाई म 200 दिन्छु ल, आऊ उताबाट घुमेर आउने। ल हेरौँ है, हेरौँ है त। देखा क्या ल ल ल
म डर लाग्यो भुइँमा खुट्टा गयो भने, लाग्यो भुइँमा खुट्टा गयो भने
ल हेर्नु त ल यहाँ ल आऊ आऊ न हात ल्याऊ ल।
हुँदैन। भेट्दैन। उता जानु बरु म हाम फाल्छु क्या, अझ पर जानु।
ल ल जम्प गर, ल जम्प गर, ल
ब्याग गरौँ छ नि त, ब्याग गरौँ छ नि त,
केही हुँदैन ल। 3 2 1 गो। कस्तो डर रहेछ यार। ल
डर लाग्छ नि।
डर कस्तो लागिरहेछ अहिले त तिमीलाई यहाँनिर लाउनुमा? यो जङ्गल त हेर न, अब यो तत्काल व्यवस्थापन नगरिहाले यहाँबाट यो पलाउन थालिसकेको छ होइन। यो चाहिँ
यो त उको बोट जस्तो छ नि त नि, गुलाबको फुल
यो वाटएभर यो सबै काटेर फाँडिएको यो जङ्गल तत्काल व्यवस्थापन गरिएन भने चाहिँ यहाँनिर जे बनाउनको लागि जे उद्देश्य साथ फाँडिएको हो त्यो गरिएन भने चाहिँ यहाँ चाहिँ फेरि पनि पुरानै अवस्था आउने रहेछ होइन।
हुँदैन।
तर यो फाँडेपछि स्टुडेन्टहरूलाई साह्रै रमाइलो भयो जस्तो लाग्यो है। ल झोला र गुटका है। सर नमस्कार, के पढ्दै हुनुहुन्छ?
कोरियन भाषा
ओ कोरियन भाषा, ओके। 한국에 가서 뭐 하고 싶어요? 이거 하고 싶어. 왜 한국에 가고 싶어요? 돈 벌고 가고 싶어요. 지금 나이 얼마예요? 몇 년 됐어요?
32살이.
32살. 집 어디예요? सुर्खेत 됐어요. 이름이 뭐요?
내 이름이 अधिकारी दिलीप।
아, 잘했어요. ल यहाँ हाम्रो यो डाँडामा चाहिँ इपिएसको तयारी गर्दै गर्नुभएका हाम्रो साथी पनि हुनुहुँदो रहेछ र हामीले चाहिँ तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
पुरा यहाँ त सुती
उता चाहिँ यो आयुष केन्द्र स्टुडेन्टहरूलाई यो साह्रै मजा आएको छ। तर यो तत्कालै यहाँनिर जे रोप्ने हो व्यवस्थापन गरिहाल्नुपर्ने अवस्था चाहिँ छ है। श्रमदाता साथीहरू, यो भिडियो चाहिँ शिक्षा मन्त्री
फुल के अरे फुलमान
महावीर पुन चाहिँ कहाँ
जेसुकै गर भन्छ, के गर्छ त?
पुग्नु जरुरी छ। अब कस्तो बिन्दाससँगले यहाँ साथीभाइले तयारी गरिरहनु भएको छ। हेलो गाइज, के पढ्दै हो साथीभाइ यार, के पढ्दै हो? शाखा अधिकृत लु है, हाकिम बन्नुपर्छ ल। ल हमाल बिन्दास छ।
गाई बस्तु नि यहाँभित्र चढाउनु पर्छ नि त होइन। खाना
कस्तो महसुस भइरहेछ अरे यहाँ भन
अब यहाँ फोहोर मैला टिपेको अस्तिको भन्दा चाहिँ धेरै घाम आयो नि, अस्तिको भन्दा चाहिँ धेरै व्यवस्थित भएको छ।
न? घाम आयो अन्त घामलाई गएर कुट्देऊ न।
अहिले चाहिँ त्यति साह्रो फोहोर मैला चाहिँ देखिएको छैन।
छैन होइन, तर
अहिले चाहिँ अब यहाँ आउने मान्छेहरूले पनि व्यवस्थित गर्न थाले जस्तो छ। उहाँ पनि छ देखाउनु, फोहोर व्यवस्थित गरेर
यो फोहोर। ल ओके, कहाँ अरे तिमीले
अब व्यवस्थित हुन थालेछ। यहाँ आउने बस्ने घाम ताप्नेहरूले पनि ऊ झोला झोला सबै उरेरी यता त्यता पनि देखाइदिनु सबैतिर।
ल हाम्रो साथीभाइहरूले सम्पूर्ण स्टुडेन्टहरू। ल ओके, it's nice है त।
यो चाहिँ
यहाँ खास बदाम किनेर खाँदै बस्ने ठाउँ चाहिँ दामी भएछ है। ल सबै हाम्रो साथीभाइहरू पढ्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। तर यो झार चाहिँ यसरी पलाउन थालिसक्यो है, यो सचेत गराउनु जरुरी जस्तो लागेको छ मलाई।
अब यो झार पलाइहाल्छ नि।
यहाँनिर प्राय धेरै साथीभाइले चाहिँ यहाँनिर जापान, कोरिया जानलाई तयार गरिरहेको हामीले देख्यौँ है। जापानिज भाषा, कोरियन भाषा तयारी गरिरहेको हामीले यहाँ देख्यौँ। र यो चाहिँ भन्नै पर्दा दुःखद हो।
यो गाई बस्तुको मालिक चाहिँ को हो?
अहिलेलाई म नै हो।
मरद मरद रहेछ।
एउटा गाई यहाँ छ,
यो गोरु चाहिँ कहाँ छ?
गाई। ल यस्तो छ। यो चाहिँ श्रमदानद्वारा फाँडिएको यो ठाउँ हो। ल
यहाँ चाहिँ सबै
it's nice. सन्चै हुनुहुन्छ? कहाँबाट सर तपाईँ?
ए कति
ए तपाईँ चाहिँ गाई गोठालो?
म त कसको
ए यहाँ त एउटा गाई यही हो भने एउटा मलाई गोरु भनेको। ल पहिला चराउन जङ्गल हुँदा चराउन ठिक थियो, सब मजा थियो कि अहिले मजा हो?
अहिले मजा पहिला सरकार हुँदा त साह्रै थियो।
अहिले मजा है? है गाई हराइजान्थ्यो होला होइन?
धेरै
आँखा जान्थ्यो।
कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चार, पाँच, 12वटा। भनेपछि बिहाको चाहिँ कतिवटा दुने? दुईवटा?
बिहाको अहिले दुईवटा ब्याउली अहिले गुना चाहिँ सातवटा।
अँ दुना 7वटा।
बाटो
औ ल दिनमा कति लिटर बेच्नुहुन्छ हौ?
अहिले त छैन खाँदै त्यो सातवटा पनि सकेन
ए
अहिले त्यस्तै दिन बिहान बेलुका गरेर 50-60।
It's nice है त, कस्तो दामी क्या। ल कहाँ यहाँ ऊ माथिबाट हिँड्नु नि त, यति जब हिँड्न नसक्ने पनि के जिन्दगी होइन।
जान सकिँदैन कि त, म त सक्दैन त्यहाँबाट लडिन्छ यता। अनि गोङ्ग्रोङ्गे मुनतिर पस्यो भने त नि
ल यतिखेर हामी यहाँको दृश्य तपाईँलाई देखाउँदैछौँ। तर यहाँ फाँड्दै गर्दा जति दुःख गरेर फाँडिएको थियो त्यसरी नै यहाँ फेरि पनि यो बिरुवा पोथ्राहरू चाहिँ पलाउन थालेको छ। सम्बन्धित निकायलाई सूचनाको लागि यो भिडियो हामी तपाईँहरूको निम्ति बनाउँदैछौँ। सम्पूर्ण सम्बन्धित निकायले
तल तल जाने हो र।
चाहिँ हर्क साम्पाङ एन्ड टिम, सम्पूर्ण श्रमदाता टोली र शिक्षा मन्त्री महावीर पुन्जीले पनि यो विषयमा चाहिँ सचेतता अपनाउनु पर्छ होला भन्ने हामीलाई लागेको छ। त्यसै कारणले यो भिडियो आज हामी रेकर्ड गर्दैछौँ। ओके, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है, अलिकति हाम्रो आफ्नै पनि प्रचार गरिहालौँ। हामीले कतिचोटि
यहाँ त के के रोपेको भए त कति राम्रो फल्थ्यो होला नि।
हामीले भ्लग मात्रै नभएर भ्लगभित्र पनि तपाईँहरूलाई जानकारी, इन्टरटेनमेन्ट मात्रै होइन, सूचनाका कुराहरू पनि हामीले तपाईँहरूलाई देखाउने हाम्रो प्रयास रहन्छ।
यहाँबाट यस्तो के को मिस्त्री के?
तिमी मिस्त्री बन्ने हो? घर बनाउने मिस्त्री बन्ने हो? म तिमीलाई एउटा दिइहाल्छु अहिले कहिले, अहिले कहिले अहिले दिन्छु नि बन्ने हो?
अँ होइन म त भन्ने
यहाँ छ हेर त, यो छ नि हो,
त्यही तपाईँको अनुहारमा उ गरेँ त,
हेर ल तिमीलाई गिफ्ट।
यसले सिमेन्ट यस्तो गर्ने हो के
तिम्रो अनुहारमा त्यो दल न हुँदैन
यो त तपाईँको अब तल्लो ठिक होला।
के अरे? तिमीले अस्ति धरान घुम्यौ होइन?
हजुर।
तिमीले धरान घुम्यौ,
ए यहाँको त यो पत्ताहरू टिपेर लानुपर्ने नजिक भए त फुलमा लाउने यस्तो राम्रो
यो सब किन चाहिँ? म लु त्यस्तो पाप चाहिँ नगर है, यति टाढाबाट फुल।
नजिक भए त हुन्थ्यो त।
ल हामी यो खोला खोला जाऊँ ल एकचोटि, यताबाट एकछिन हामी ऊ यो खोला खोला जाऊँ ल, देखिरहेको के झरी होसियार गर है, त्यसै पनि च्यार च्यार आइरहेछ। COW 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 माने तेरो बाउ, COW cow, cow माने तेरो बाउ।
तेरो बाउ
COW cow, cow माने तेरो बाउ।
क्या त्यता
हामी यतातिर झऱ्यौँ यो खोलाबाट। आज खास यो पुरै कति फाँडेको थियो भन्ने कुरा चाहिँ देखाउनलाई म तपाईँलाई यतिखेर ल्याइरहेको छु। यहाँ बाँकी रहेछ होइन, यो फाँड्दाखेरि जति दुःख भएको थियो यसलाई सफा गर्न पनि त्यति नै गाह्रो छ मलाई लाग्छ, तर गर्नुको विकल्प छैन। यहाँ ल एउटा काका कौवा कालो कौवा जानुभएछ, शहीद हुनुभएछ। अनि यो
काग पनि मर्दो रहेछ त आफै।
संसारमा भएका सबै जीव जीवातहरू मर्छन् क्या यो।
कि मारेको?
ल ओके,
अनि एउटा चरा कराएको सुनिँदैन त।
चरा थियो नि बस त्यस्तो त। अब यो सबै फाँडेर यहाँको साना साना भगाइहाल्यो। यो हेर्नु नि, यो सबै चराले भगायो त हो नि, यो सब कागले हो कि के हो, काग हो कि के हो यो सबै
मसिनो खालको राति बास बस्नु चाहिँ आउँदो रहेछ कि। त्यो कागले त कहाँ यस्तो हुन्छ।
बकुला हो कि के को हो यो? हगाई हगाई पनि यस्तो डेन्जर छ यार, साला जङ्गलै सेतै बनाइदिएछ यार। ल जङ्गलै सेतै बनाइदिएछ हेर त,
त्यो बोट बिरुवामा
पुरै जङ्गलै सेतै बनाइदिएछ क्या। फेरि यो बोट बिरुवाको चाहिँ मल हो क्या यो। पर सबै चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम वा हर्क साम्पाङका समर्थकहरूले फाँड्नुभयो, सरसफाइ गर्नुभयो। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो काम गर्नुभयो। शिक्षा मन्त्री महावीर पुन्जीले यो ठाउँ सफा गर्नको लागि आह्वान गर्नुभयो र यो ठाउँ सफा भयो। तर यो सफा मात्रै भएर हुँदैन, यो फेरि पनि पलाउन थालिसकेको छ। यसलाई यो पलाउनभन्दा अगाडि नै डिपिआरसम्म बनाएर सामान्य काम गर्न थाल्दै गर्दाखेरि बनाउन चाहेको कुराहरू चाहिँ पुरा हुन्थ्यो कि गर्न सकिन्थ्यो कि भन्ने मेरो चाहिँ बुझाइ छ है। यो भिडियो हल्लिरहेको छ, गिम्बलमा राखेको छैन मैले, हातमा बक पक्रेको भएर, हातले खिचिरहेको भएर चाहिँ भिडियो हल्लिन सक्छ, ब्लर आउन सक्छ, यसलाई त्यसरी नै हेरिदिनुहोस् ल। तिमी अस्ति धरान गयौ होइन, श्रम संस्कृति पार्क घुम्यौ,
घुमे,
कस्तो लाग्यो त्यो पार्क बनाउँदा?
राम्रो एकदम रमाइलो, सबै थरीको दृश्य हेर्न पाइने।
जङ्गल घुम्यौ?
नभएको चाहिँ केही पनि छैन, सबै भएको चिजहरू नै छ त्यहाँनिर।
जङ्गल घुम्यौ?
जङ्गल घुमे, बोट बिरुवा पनि विभिन्न थरीको छ त्यहाँ चाहिँ।
कस्तो कस्तो बोट बिरुवाहरू रहेछ त्यहाँ?
अब नाम थाहा नभएको चिजहरू पनि छ नि बोट बिरुवाको त, कति कुराहरू सामान्य कुराहरू त अब सामान्य सबैलाई थाहा छँदैछ, त्यहाँ हामीलाई थाहा नभएको बिरुवाहरू पनि छ।
तिमीलाई थाहा नभएको चाहिँ के रह्यो त्यहाँ भन त?
अब बोट देखेपछि थाहा यो हो, यसको नाम चाहिँ के हो भन्ने हुन्छ होला।
हर्क साम्पाङलाई भेट्यौ?
अर्को साम्पाङलाई भेटेको थियो एकचोटि, उहाँको आफ्नै के अरे कार्यालयमा भेट्यो,
कस्तो लाग्यो उहाँ? ग्रिन टीमा भन न, कार्यालय नै ग्रिन टी।
ग्रिन टीको केमा। उहाँ एकदम
कस्तो लाग्यो तिमीलाई?
होइन त्यो अब मोबाइलमा त कस्तो कस्तो देखाउँछ क्या, मोबाइल टिभीहरूमा त मान्छेले खिचेर लाउँछ नि भिडियो, तर रियलमा चाहिँ राम्रै हुनुहुँदो रहेछ। कुनै कुनै क्यामेराले चाहिँ साह्रै थर्ड क्लास निकाल्छ कि के हो, मान्छेभन्दा नराम्रो हो त्यस्तै निकाल्छ कि कुनै कुनै, तर त्यस्तो चाहिँ होइन रहेछ, राम्रो हुनुहुँदो रहेछ एकदम।
ए तिमीलाई राम्रो लाग्यो उहाँ? यहाँ है, यहाँ यो ल आऊ त, कस्तो लाग्यो अरे?
राम्रो लाग्यो। तर उहाँ धेरै प्रेसरमा हुनुहुन्थ्यो, अब देशको चिन्ता होला के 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 होला, अब ठुलो ठालो मान्छेहरूलाई त्यतिको प्रेसर भएन भने हुँदैन क्या, देश बन्दैन।
प्रेसर हुनुपर्छ, देश बन्दैन भनेको। बसौँ एकछिन बसौँ, कस्तो मजा आइरहेछ।
आउँछ सबै लागिसक्यो।
लाग्दैन यो हुन्छ नि, बस न यहाँ, कस्तो मजा आइरहेछ यहाँ बस्दा।
त्यो के त नि, म उठेरै ठिक छ।
त्यस्तो रहेछ कुरो। अनि
यहाँ बस न, यहाँ बस त।
म यहीँ बस्छु कि।
यो रुख यस्तो दामी छ यहाँ त। हो ल, आज ल यहाँ बस ल, बस न मजाले।
छोडा न हौ, मेरो लुगा फोहोर लाग्छ।
यतिखेर हामी किर्तिपुरको श्रमदान स्थलमा छौँ र यहाँ के कस्तो अवस्था छ यो ठाउँ भनेर चाहिँ हामी यतिखेर अवलोकन गर्दै तपाईँहरूलाई यो भिडियो रेकर्ड गरेर देखाउँदैछौँ।
अवलोकन।
हेर्नुहोस् है, यो रुख चाहिँ निकै बबाल ठुलो रहेछ होइन, यो मक्किएर गइसक्यो।
यो के को रुख हो?
यस्तै केहीको होला नि, मक्किएर गइसकेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ भित्रभित्र मान्छेलाई त यो खुल्ला ठाउँभन्दा पनि भित्र यो झाडी नै राम्रो लाग्ने रहेछ नि सर। हजुर ल, यो मान्छेलाई यो खुल्ला ठाउँभन्दा पनि यस्तो झाडी झाडीमै लुकेर पढ्न चाहिँ मजा लाग्ने रहेछ। तर यहाँनिर
उता उतासम्म नै होइन, ऊ हिमालको दृश्य नि देखाउनु न जुमिङ गरेर।
होइन, यहाँसम्म ए हिमालको दृश्य अरे हौ। ल हेर्नुहोस् है हिमालको दृश्य। ल यति हो। यो के मधुरो आइरहेछ
त्यो त्यहाँ त पुरै त्यो हिउँ पलाएको होला नि सबै।
होइन नि, सबै खरानीको थुप्रो हो।
के त हिउँ पलाएको नि त टुप्पा टुप्पासँग।
सेतो त खरानीको थुप्रो हो,
त्यहाँबाट चिप्लेटी खेलेर यत्कै छोडेर,
सेतो त खरानीको थुप्रो।
त्यहाँबाट चिप्लेटी खेलेर यत्कै छोडेर।
छलो गरेर यहाँबाट हाम फाल्दा त, छलो गरेर यहाँबाट हाम फाल्दा त।
तपाईँ चलो।
हर्क साम्पाङलाई भेट्यौ नि तिमीले होइन? तिमीलाई के भन्नुभयो उहाँले भन त?
त्यस्तो मसँग त कुराकानी नै भएन खास गरी।
नमस्कार गर्यौ?
नमस्कार त गरिहालिन्छ नि, नमस्कार गरेँ,
ए फर्काउनु भयो नमस्कार।
नमस्कार फर्काउनु भयो। म अहिले एकदम बिजी छु सरी भन्नुभयो अनि जानुभयो।
ए ए भेट्दै गर्दा चाहिँ कस्तो खास कस्तो रहेछ क्या मान्छे?
इनोसेन्ट।
इनोसेन्ट हो, इनोसेन्ट लाग्यो। तर मान्छेले त उहाँलाई त फेरि जखरक्केको के के जिरे खुर्सानी यस्तो सिङ पलाएको भन्छन् त।
त्यो नभेट्नेहरूलाई यस्तो भन्छ कि देखेपछि भेटेपछि चाहिँ थाहा हुन्छ यो मान्छे कस्तो रहेछ भन्ने।
भने तिम्रो मन परिवर्तन भयो, पहिलादेखि समर्थन गरेको, अब भेट्दै गर्दा चाहिँ श्रम संस्कृति पार्कभित्र के के भेट्यौ तिमीले, के के हेऱ्यौ,
हजुर, सबै थरीको छ नि,
के भनेको चाहिँ सबै थरीको नै चाहिँ राई लिम्बू तामाङ कामी सारे समय तपाईँ बाहुन सबै छ, छेत्री पनि छ,
सबै जातिलाई सबैलाई झल्काउने छ। छेत्री त के हो, छेत्री के भने त्यो चाहिँ
सबै कुरा भनेर भनेपछि अब हामी छलो गरेर ल, छलो गरेर उठ्दैौ त।
चलो।
ल हामी यतिखेर पार्कको घुमाइ लगभग लगभग आज तपाईँलाई देखाउँदैछौँ। यो हामीले खिच्ने भिडियो चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ मलाई थाहा छैन। यदि तपाईँलाई मन परिरहेको छ भने तपाईँले लाइक कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। र हामीले सुधार्न पर्ने कुराहरू छन् भने कृपया लेखिदिनु होला।
भनिदिनु कृपया,
अस्तिको एउटा भिडियोमा चाहिँ एकजना साथीले मजाले कमेन्ट गरिदिनु भएको छ, आवाज ठुलो आयो भनेर। कतिचोटि हामीले रेकर्डर लगाउँदैनौँ, त्यो भएको भएर चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ कतिचोटि डेन्जर हुन्छ।
राम्रो आउँदैन।
धन्यवाद छ तपाईँ साथीलाई जसले कमेन्ट गरिदिनु भयो। हामीले सुधार्ने प्रयास गरिरहेका छौँ, प्रयास गर्नेछौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले चाहिँ तपाईँलाई जानकारीमूलक भ्लगहरू द्वारा चाहिँ तपाईँहरूलाई हामीले देखाउने प्रयास गर्छौँ ठाउँहरू। यो चाहिँ हामी दुईजना श्रीमान श्रीमती मिलेर बनाउँछौँ यसमा है त। अगाडिको दृश्य यस्तो छ, सम्पूर्ण साथीहरू खेलिरहेछ। यो अगाडि चाहिँ लगभग 432 रोपनी जग्गा श्रमदानद्वारा सफाइ गरियो। अब यसलाई छिटै नै सरसफाइ गरिएन वा यहाँ थालिएन भने चाहिँ यो भिडियो शिक्षा मन्त्रीजी कहाँ तपाईँले पुऱ्याउनु होला है साथीहरू, ल सेयर गरेर। किनभने यो यदि फाँडिएको फाँडै मात्रै भयो भने चाहिँ फेरि पनि पलाउँछ, किनभने यो यसलाई चाहिँ व्यवस्थापन गरियो भने फेरि जस्ताको तस्तै भइहाल्ने, पक्का जस्तै छ। That's why तपाईँहरूले यो भिडियो चाहिँ शिक्षा मन्त्री महावीर पुन्जी कहाँ पनि पुर्याइदिनु होला, यो हाम्रो अनुरोध छ। हेर्नुहोस् है, यो पहिला त खत्रै जङ्गल थियो नि त यहाँ त होइन, र मान्छेहरूले यति दुःख गरेर
ए यता सुन्नु न, के अरे त्यो हर्क साम्पाङको त्यो पार्क छ नि उहाँ धरानमा, त्यहाँ आउने अधिकांश मान्छेले क्या फोन आयो होइन, म त त्यहाँ 3 घन्टाभन्दा बेसी बसेको नि त, डुलिसकेर थाकेर के डाँडासम्म पुग्यो अरे हामीहरू,
जस माथिसम्म झन् निशाने सिरा।
निसाने कता कतासम्म पुगेर आएको, अनि थाकेर म बसेँ, 3 घन्टा जति बसेँ होला। सबले भन्ने रहेछ यो चाहिँ सबै मान्छेहरूले सुधार्नु पर्ने कुरा है।
के रहेछ भन त,
उहाँको नाम जे हो त्यही भनेर भनौँ कि
के भन न,
अब भन्नु नि कसरी भन्नु,
भन न सिधै के भन्यो उहाँलाई भन त, राम्रो नराम्रो के भन्यो भन न।
के भन्ने थियो, यो फोन आउँछ होइन, टिङ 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 घन्टी बज्छ, अनि कहाँ छस् भन्दो होला उसको आफ्नो आफन्तले, ए हर्केको पार्कमा छु, हर्केको पार्कमा, ए हर्केको पार्कमा छु, हर्केको पार्कमा भन्छ है जो कहिले पनि कि
तर त्यो त नगरको हो नि त होइन, त्यो त सरकारको पार्क हो नि त,
हर्केको पार्क रे, त्यो त सरकारको पार्क हो नि त। अनि अब नाम त ल ठिकै छ, उहाँको जे छ त्यही भन्ने हो नि त, हर्के हर्के भन्ने होइन नि त, नाम बिगारेर यिनीहरू गोद्नु पर्ने के,
नगरको पार्क। नाम बिगार्नेलाई पनि गोद्नु मन लाग्यो तिमीलाई है?
यिनीहरू गोद्न मन लाग्ने खालि हर्के कि हर्केको पार्क, हर्केको पार्क।
के भन्ने, 3 घन्टासम्म हर्केको पार्क भने है त्यो हर्के
म 3 घन्टासम्म त्यहाँ बसेको, जो कहिले नि हर्क साम्पाङको पार्क भन्नु कि नगरको पार्क भन्नु, हर्केको कि श्रम संस्कृति पार्क भन्नु, सिधै हर्केको पार्क रे।
श्रम संस्कृति पार्क भन्ने त भइहाल्यो नि होइन। हेर्नुहोस् है हर्के, तपाईँलाई मेरो श्रीमतीको कडा चेतावनी छ है, हर्केको पार्क होइन त्यो, त्यो चाहिँ श्रम संस्कृति पार्क हो।
अब त मनै नपरे किन आउनु फेरि,
के अरे
मनै नपरे किन आउनु फेरि,
हो नि, घुम्न पनि आउने
घुम्न नै आउने, गाली पनि दिने, मन परे पनि भन्ने।
मन पऱ्यो नि भनिदिने, त्यो चाहिँ नगरौँ होला साथीहरू है। हामीले तपाईँलाई अनुरोध गऱ्यौँ र हाम्रो प्रयास हो। आज पनि आवाज कस्तो आइरहेछ त्यो पनि थाहा छैन है।
फेरि यस्तो मान्छेहरू पनि आउनुभएको थियो त, त्यो के अरे will चेयरमा के अपाङ्ग त्यस्तो व्यक्तिहरू पनि आउनुभएको थियो।
बुढा बुढा आमा बाउ पनि आउनु भएको थियो।
बुढाबुढी, धेरै बुढाबुढी हातमा डोर्याउँदै लिरिङ लिरिङ पार्दै हिँडाउँदै उनीहरूका अब छोराछोरीहरू जवान भएका छोराछोरीहरूले डोराउँदै ल्याउनु भएको थियो। हर्क साम्पाङको चाहिँ त्यतिसम्म रहेछ कि त्यो
एक किसिमको क्रेज।
एक किसिमको क्रेज त्यो अपाङ्गसम्मको, त्यो अपाङ्गले त के नै गर्न सक्छ र होइन,
यहाँनिर चाहिँ
तर
क्रिकेट खेलिरहेको अवस्था छ यहाँका यी विद्यार्थीहरू।
अब अपाङ्गहरूलाई पनि हर्क साम्पाङको पार्क हेर्नलाई चाहिँ त्यति धेरै आतुर रहेछ,
हो, र यो कुरा बुझ्यो है, महसुस भयो।
त्यो कुरा चाहिँ बुझ्यो त्यहीँ गएर महसुस भयो।
ल यो चाहिँ राजकुल हो।
यो चाहिँ कुलो हो, यहाँ माछा पनि छ क्यारे, कुद्दैछ त यहाँ
खोइ माछा होइन, माछाको उयो चाहिँ होला होइन।
भेगु त।
एकछिन म यहाँबाट चलो गरेर यहाँ ल
चलो
यो त उड्ने तरिकै भएन नि यार। वानको चलो तिमी उडेर आयो भने त होइन।
अब यसै जाउँ।
आजलाई यस्तै भयो है, हामीले घुम्नुपर्ने यति होला। हामीले दृश्य तपाईँलाई देखायौँ आदरणीय साथीहरू। खै के को तरुल है, तरुल के रे
त्यो त तपाईँको जस्तो छ त, तपाईँको जस्तो छ त।
रेकर्ड गरिरहेको छु, चलो मन पऱ्यो बोल्छस्, यस्तो चाहिँ छैन है मेरो फेरि। ल हामी यो त यतिखेर हामी पार्कभित्र छौँ। ल हेर यो रुख कस्तो दामी रुख हो क्या।
अनि चिल्लो भएको। ल।
के खोज्या तिमीलाई चाहिँ? के भेट्यो हो?
यहाँ सुन छ कि भनेर हेरेको।
के
सुन,
सुन? सुन्दिनँ म यो सुनको कुरा गरेको कि मलाई सुन्ने मलाई के चाहिँ हो?
सुनको कुरा यहाँ हेर्नु, यहाँ देखाउनु न सुनको कुराहरू। Front camera.
के
ए यो मेरो छालामा सुन यस्तो सुहाउँछ,
ए लु, यसो कुरा चाहिँ घाममा सुकाएको थियो ल।
यस्तो सुहाउँछ है, जलललल बल्छ भने
यो त्यो सुनको कुरा गर्नु हुँदैन क्या यहाँ, सुनको कुरा गर्नु हुँदैन है गाइस, सुनको कुरा गर्नै हुँदैन क्या यहाँ, होइन भाइ?
यस्तो सुहाउँछ मेरो छालामा सुन।
ल कहाँ हो?
ए यहाँ हेर्नु न, जललल टल्किन्छ।
ए त्यसरी बोल्नु हुँदैन। हामी मलाई धन्नै मेरो गइहाल्यो पैसा साथीहरू। तेरो सुन भन्ने सुनभन्दा सुन कि नुन महत्त्वपूर्ण छ, त्यो चाहिँ त्यो गरिदिनुहोस् ल साथीहरू।
होइन, सुन त जो कोहीलाई पनि मन परिहाल्छ नि, महत्त्वपूर्ण त अब नुनै होला, तर पनि सुन भन्ने चिज सबैलाई मन परिहाल्छ नि।
के गर्दैछ केटाहरूले?
यता आउने त
क्या हो रहा है भाइ?
घाँस दाउरा हराए
यहाँ चाहिँ केटाहरूले
पुरा, उता त धुलो आइरहेछ हौ, धुलो आइरहेछ त।
हामी यसै निस्केर अब हाम्रो वाहन भएकोमा जान्छौँ र यहाँबाट घुम्दै घुम्दै निस्किने चेष्टा गर्छौँ। आदरणीय साथीहरू, तपाईँहरू सबैलाई हाम्रो भिडियो हेरिदिनु भएको लागि हार्दिक धन्यवाद छ। लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोस् ल। Thank you.
गर्नु
के भन्नु छ?
कमजोरीहरू छ भने सुधार्नको लागि
हाई गाइस, के छ? क्रिकेट खेल्न हो केटाहरू? ल है, ल है, भन्दै के भन्दै तिमीले?
यो भिडियोमा केही कमी कमजोरी भेटाउनु भयो भने हजुरहरूले हामीलाई सच्याउनको लागि कमेन्टहरू गरिदिनु होला। हामी सच्याउन हजुरले भन्नुभयो अनुसार हामी प्रयास गर्नेछौँ।
प्रयास गर्छौँ।
यही नै भन्न चाहन्छु।
ल, यहाँनिरको यो फाँडिएको जङ्गल चाहिँ यस्तो छ है त। सर नमस्कार, नमस्कार। भिडियो खिच्न मिल्थ्यो कि मिल्दैन? मैले खिचेँ, माफ गर्नुहोस् है। ल है, ल यहाँनिर चाहिँ हामीले एउटा अवस्था चाहिँ हामीले तपाईँलाई देखायौँ। चिल रहेछ, चिलले चाहिँ लखटिया रहेछ नि त यहाँको योहरूलाई त।
हो र त यस्तो सेतै हुने रे हल्ला छ नि त होइन।
हो, okay guys, this is call wow moment.
This is Harka Sampang team भन्नुपर्छ क्या।
एकचोटि लिम्बू भाषामा नि I love you चाहिँ कसरी भन्छ भन त?
I love you नै हुँदैन लिम्बू भाषामा,
कस्तो हुँदैन हौ?
कसले भने हुन्छ।
फच्चा पेगिरो भन्ने चाहिँ के?
तँलाई गोज्छु भने, तँलाई गोज्छु भने
होइन होला,
हो,
कटना फेरे फेरे फच्चा पेगिरो भनेको चाहिँ
तँलाई गोज्छु अहिलेमा डेङ्की डेङ भनेर हो भने
यो डुप्लिकेट लिम्बू हेर, आफ्नो भाषा थाहा छैन।
भन्नु है कमेन्टमा साथीहरू।
डुप्लिकेट लिम्बू, डुप्लिकेट लिम्बू कटना फेरे फेरे भनेको चाहिँ नि कन्दनी खुस्क्यो बान्दै बान्दै भनेको अरे हो।
हो त नि, हो त्यसै खन्दानी फुस्को बान्दै बान्दै तँलाई गोज्छु डुङ्की डुङ भने,
ओके, ल राम्रो साथीहरू फोटो खिच्दैन। हेलो गाइस, नमस्ते। ल है, यहाँनिर भनेपछि कटना फेरे फेरे भनेको चाहिँ कन्दनी खुस्क्यो बान्दै बान्दै भनेको होइन। भनेपछि कटना फेरे फेरे भनेको चाहिँ कन्दनी खुस्क्यो बान्दै बान्दै भनेको होइन।
तँलाई गोज्छु डुङ्की डुङ भनेको के।
हौ, लिम्बू साथीहरूले कमेन्ट गरौँ है, यो I love you भनेर चाहिँ लिम्बू भाषामा के भन्दो रहेछ त्यो पनि भनिदिनु होला ल।
हामी धेरै माथि आयो कि तल छ।
होइन, हाम्रो बसन्ती यहाँ छ। ल, वाउ, ओइ ओइ, के छ तेरो? ल हिँड्नु।
ओके गाइस, आजलाई यति गरौँ ल, बाई बाई।